बस्दा चाहिँ हैन मान्छे उडाउने हावा लाग्यो। धेरै छैन होला भनौँ हैन, अब सब्सक्राइबर धेरै छैन, तर यता पनि आफूले मन परेको कुरा चाहिँ गर्न दुईटा ढुङ्गा राख्यो, दुईटा ढुङ्गाको बिचमा मोबाइल राख्यो, अनि त्यहाँपछि चाहिँ खिच्ने गरिरहेको छु। यसरी प्लेन चढेर सर नेपाल फर्किने है, त्यो दिन पनि चाँडै आओस् भन्छु है। हेलो एभ्रिवान, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। फेरि पनि हजुरहरूको सामु नयाँ भिडियो लिएर आइसकेको छ अनिस पौडेल। सबैजनालाई एपी भ्लगमा चाहिँ स्वागत छ है। म आज कहाँ छु भन्दाखेरि चाहिँ अब हजुरलाई हल्का लोकेसन त देखाइदिइहालेँ, कोहीले गेस गर्न सक्नुहुन्छ भने गेस गर्नुहोस् ल। यता यस्तो पनि छ है साथीहरू। म चाहिँ आज मन्त्रा भन्ने ठाउँमा आइरहेको छु होइन, हजुरहरू देख्न सक्नुहुन्छ होइन। यही नै हो भ्यू। यहाँ चाहिँ वालहरू छ, अनि ऊ त्यहाँ तल देख्नुभयो नि, त्यो चाहिँ आर्कोलोजिकल हिस्टोरिकल प्रिजर्भ गरेको ठाउँ हो भनौँ न। त्यो पहिला नैको पुरानो पुरानो त्यो टेम्पल बनाएको र त्यो घर हुन्छ नि, घरहरू बनाएको त्यो त्यति बेलाको त्यो रातो माटो अथवा त्यो ढुङ्गा जस्तै तर एकदम त्यो गल्ने खालको टाइपको उसले बनाएको रहेछ होइन। त्यहाँ चाहिँ प्रिजर्भ गरेर देख्न सक्नुहुन्छ हजुरहरूले होइन, त्यहाँ प्रिजर्भ गरेर राखेको छ, यहाँ पनि प्रिजर्भ गरेर राखेको छ। म चाहिँ त्यहाँ छिरिनँ अहिलेलाई होइन, पछि छिर्छु। अहिले चाहिँ म यता टक्क सबैजना यता हाइक गर्दै आइरहेछ होइन। तल जान्छु आज चाहिँ म, तल लगभग यो मुनि बिचतिर पुग्छु। कस्तो देखिरहेछ भ्यू होइन, समुद्रको भ्यू सबैजनाले भन्नुहोला। त्यहाँ आइल्यान्ड, अब अस्तिको भिडियोमा हामीले देखेको आइल्यान्ड थियो नि, त्यही हो। अस्ति म ऊ माथि यो टुप्पो छ नि सेतो व्हाइट हो, त्यहाँदेखि पुगेको थिएँ भने आज चाहिँ म यता मन्जरामा आइरहेको छु। मन्जरामा एकदमै चिसो हावा अनि एकदम फिलिङ कुल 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 आइरहेको छ क्या। एक्लै भए पनि म आज चाहिँ कुद्दैछु। यसो छुट्टी हप्तामा छुट्टी मिलेपछि त घुम्नु पर्यो नि त, त्यही भएर आज पनि ट्याक्कै हिँडिरहेको छु भनौँ अहिले घुमाइमा। त्यही नै हो, खानु पर्यो नि, माल्टा आयो भन्दैमा कहाँ अनि रुममै सुतेर बस्ने, कहाँ हानेर बस्यो भने त अनि मर्नुहुन्छ होला भन्ने मलाई लाग्यो। त्यही भएर म त एक्लै भए पनि निस्केँ। अरू केटाहरू कहाँ कहाँ छौ त्यस्तो केटाहरू भनेर अब साथी त कोही छैन भने नि भयो अहिलेलाई चाहिँ होइन। म नयाँ नयाँ हो नि त, यस्तो सबै आफ्नो आफ्नो काममा हुन्छ, त्यति भ्यालु दिँदैन कोहीले। अब आफ्नो जिन्दगी आफैले बाँच्ने हो, आफ्नै रमाइलोमा बाँच्ने हो। त्यसैले अब अहिलेलाई साथीहरू पनि कता कता छन्, उनीहरूको व्यस्तमा छ। त्यही भएर म चाहिँ कोहीलाई बोलाइन, म एक्लै कुद्ने हो, हिँड्ने हो, घुम्ने हो। ल हेर्नुहोस् फेरि होइन, म आज चाहिँ आएको यस्तो छ माथि चाहिँ, यता वालै वाल छ। यो चाहिँ के बनाएको रहेछ क्या, मैले केही थाहा पाइनँ यार। खै टिनसिन लाएर पुरा हाम्रोतिर आर्मी ब्यारेकमा छोप्छ नि त्यस्तै छ क्या। यहाँ हेरौँ, ऊ त्यहाँ हेरौँ, सबै ठाउँमा त्यस्तै त्यस्तै छ है। मैले हजुरहरूलाई अस्ति नैको भिडियोमा देखाएको थिएँ नि त यो ढुङ्गा चाहिँ क्या, यस्तो सब हेर्नु कस्तो दामी बुट्टा छ क्या। त्यो पनि छ त यार, शङ्खी किरा हो कि के हो त्यो, शङ्खी किरा जस्तो पनि छ। ल म जाँदैछु, तल जाँदैछु, तल पुगेपछि के हुन्छ त्यही अनुसारले भ्यू देखाउँछु है त हजुरहरूलाई। यो हेर्न सक्नुहुन्छ होइन, अमरिजा टावर रहेछ यो चाहिँ। आउनुहोस् हेरौँ यतापट्टि अब अगाडि चाहिँ के छ होइन। के हो डेन्जर छ त। आमामामा खतरा देखेछ हौ, कस्तो टल्केको। आमामा।
घामले। उहु, बवाल देखेछ त। अझै तल जाउँ है हामी। यहाँ देख्नुभयो हजुरहरूले, यहाँ अझै मैले कस्तो क्यामेरा भन्दा चाहिँ मैले रियलमा चाहिँ खतरा देखेको छु। यो भाग यता हेर्नुहोस्, फुल भ्यू हेर्नुहोस्। आमामामा, क्या दामी देखेछ, क्या दामी देखेछ, क्या दामी। मैले जे देखिरहेको छु नि हजुरहरूले पनि त्यही देखिराख्नु भएको छ नि त। हेर्नु त, ए रामा हो, यो ठाउँमा कस्तो बवाल देखिरह। हजुर देख्नु भयो भएन? कस्तो कालो देखेको हो कि के हो? यो चाहिँ एकदम राम्रो देखेछ। त्यहाँ समुद्रै भयो होइन। म पनि अब ऊ तलसम्म पुगिरहेको छु, मान्छेहरू गइरहेको छन्, म पनि तलैसम्म पुग्छु। यता चाहिँ यस्तो दामी भ्यू देखेको थिएँ, यस्तो दामी देखेछ ऊ। आमा, अब कस्तो लाग्यो? खै झर्ने ठाउँ चाहिँ छैन जस्तो। चोटीहरू त झर्न सकेन, त्यहीँ बस्यो। अब म पनि जान मन लागिरहेको छ कि झर्न मन लागिरहेको छ। यस्तो दामी देखेछ नि चाहिँ। हेर्नु त पानीको छाल कस्तो आइरहेको। अनि त्यही सानो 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 ढोकेको छाल हेर्नु त यस्तो बवाल देखेछ। त्यहाँदेखिको यस्तो दामी। यता हेर्न सक्नुहुन्छ, अघि मैले माथिबाट देखाएको थिएँ नि बिल्डिङ, त्यो चाहिँ यही नै हो, यहीँ छ। यो त टावर नमिल्दो रहेछ। एकदमै बवाल, एकदमै बवाल। बस्दा बस्दा चाहिँ होइन मान्छे उडाउने हावा लाग्यो, अनि चाहिँ म त निस्केँ। अब पछाडिको भ्यू चाहिँ देख्नु भइरहेछ होइन। मैले भिडियो क्लिपहरू पनि र टाइम ल्याप्स पनि खिचेर हजुरहरूलाई देखाइसकेँ होइन। अब चाहिँ म ऊ तलपट्टि जान्छु है, ऊ तलपट्टि जाने कोसिस गर्छु। अब कहाँसम्म पुग्छु अब थाहा हुन्छ होइन। म चाहिँ टुक्लुक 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 हिँड्दैछु है, त्यही नै हो। यस्तो छ हिँड्ने बाटो, सर्लक्कको भए त भइहाल्थ्यो, तर ऊ उठेको घोचो यताउता परेको छ। अब लास्ट हावा चलिरहेछ क्या, भ्यू त यस्तो बवाल देखेछ, त्यो त भन्नै सक्दिनँ क्या मैले, मेरो मुखले बयान गरेरै सकिँदैन। यस्तो दामी कुल देखेछ। ऊ तल गएर फोटो खिच्ने यस्तो रहर जागेछ। योलाई देख्नु भएको छ, यो हजुरले टुप्पो कस्तो दामी कलर छ क्या, रातो रातो त्यो छुट्टिएको छ, त्यो चाहिँ ढुङ्गाको टाप्पु छ, तर यस्तो रातो रातो परेको यस्तो दामी कलर छ भने। यता ऊ त्यहाँ टुरिस्टहरू मान्छेहरू टन्नै छन् सबै, यता नि आउने जाने भइरहेछ। त्यही नै हो, सर हिँडौँ तल जाने कि नजाने भइरहेछ। यस्तो दामी देखिरहेछ नि, एक्लै भएर होला नि है फोटो खिच्नलाई नि धौ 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 परिरहेछ। ढुङ्गामा राख्यो मोबाइलै खसेर झन्डै फुटेको यार, ग्लास त अलिअलि चर्किसक्यो, त्यही पनि अब खिच्न त छोड्नु भएन होइन। आज ब्लु ग्रोटो जाने भनेर पुरा हिँडेको मान्छे हो क्या खास गरी होइन, ब्लु ग्रोटो जाने भनेर हिँडेको मान्छे लास्टमा त आउँदा आउँदा त्यही त हो नि, यहाँ पनि छिर्दिउँ भनेर छिर्दिएको, यतै पो जाला जस्तो छ है दिन आज चाहिँ, त्यही नै हो। को कोलाई चाहिँ होइन यस्तो सनसेटको भ्यू हुन्छ नि दामी मनपर्छ भने चाहिँ होइन मन्सरा चाहिँ घुम्न नछुटाउनु होला होइन। माल्टामा रहने साथीहरूलाई भन्दैछु है, अनि आउने साथीहरूलाई नि रिकमेन्डेड ठाउँ है एकदमै। हेर्नु त सनसेट नि दामी अनि भ्यू पनि बबाल बबाल एकदमै दामी दामी देखिरहेछ। त्यही भएर नयाँ आउने साथी अथवा यहाँ भएको साथीहरूले चाहिँ यो ठाउँ चाहिँ घुम्न छुटाउनु भएन है, एक न एकचोटि चाहिँ घुम्नुपर्छ। म चाहिँ अलि अस्ति पुगेको थिएँ नि डिग्नी क्लिफमा, यतातिर हो, यहाँभन्दा माथितिर हो। अहिले ऊ त्यहाँ माथिबाट चाहिँ देखिरहेको थियो, अहिले यहाँ चाहिँ देखेको छैन। यो ठाउँ नि बबाल लाग्यो मलाई, एकदमै दामी देखिरहेछ भ्यू, अनि भिडियोहरू पनि खतरा खतरा आइरहेछ। त्यही नै हो आजलाई चाहिँ। यहीँबाट म सनसेट हेर्दैछु, एकदमै रमाइलो भइरहेछ। तपाईँहरू पनि भिडियो इन्जोय गर्दै हुनुहुन्छ भन्ने मलाई त्यस्तै लागिरहेछ। म पनि एकदम खुसी छु, म आफू नि घुम्न पाउँदा र हजुरहरूलाई पनि देखाउन पाउँदा चाहिँ एकदमै खुसी लागेको छ भनौँ होइन, एउटा भिडियोको माध्यमबाट। अब धेरै छैन होला भनौँ होइन, अब सब्सक्राइबर धेरै छैन, तर यता पनि आफूले मन परेको कुरा चाहिँ गर्न पाइरहेको छु, त्यही नै ठुलो कुरा हो। र मेन कुरो त घुम्न पाइरहेको छु। आइल्यान्ड हेरौँ है त ल सबै साथीहरूले, त्यहाँ बिचमा देख्नुभयो नि, अस्ति नै देखिरहेको थियो नि उताबाट, त्यस्तै यो पनि आइल्यान्ड। अनि त्यहाँ चाहिँ न केही छ न केही छ है, कोही छैन क्या, मान्छे नि कोही जाँदैन, तर एकदमै सम्भावित ठाउँ जस्तो लाग्छ है मलाई त्यो चाहिँ। त्योमा गएर एउटा टुरिस्टहरूको लागि चाहिँ बस्नको लागि क्या, वान नाइट स्टे बस्नको लागि चाहिँ यहाँबाट बनाउने क्या, त्यो आइल्यान्डलाई युटिलाइज गर्यो भने चाहिँ एकदमै माल्टा सरकारले थोरै कमाउन सक्छ जस्तो लाग्छ है मलाई चाहिँ। तर त्यहाँ रुखहरू केही छैन क्या, सम्भावना त अब नभएर हो कि के हो, गाह्रो भएर होला सायद, तर एकदमै दामी युनिक ठाउँमा छ हो त्यो बिचमा मस्त। म अहिले मन्सरामा छु, सबैजनालाई थाहा नै छ होइन। भ्यूहरू चाहिँ कस्तो देखिरहेको छ म देखाइरहेको छु है, कस्तो लाग्यो त्यो पनि भन्नु होला। अनि कमेन्टमा कमेन्ट डाउन चाहिँ गर्न नभुल्नु होला। अनि भिडियोलाई माया पनि देखाइदिनु होला होइन। आजकल किन हो माया कम भए जस्तो लागिरहेछ है मलाई चाहिँ, न के अरे लाइकहरू पनि छैन त है। लाइक चाहिँ हान्नु पऱ्यो है, ठोक्नु पऱ्यो, भिडियो सेयर पनि गर्नु पऱ्यो है, माया गरिदिनु। भिडियो चाहिँ यस्तै यस्तै नयाँ नयाँ ठाउँ होइन माल्टाको घुमेको सबै आउँछ, हजुरलाई हेर्न सक्नुहुन्छ। अब सनसेट हुँदैछ, बेलुका बेलुका हुन लागिसक्यो। अब धेरै होइन, यति ग्याप छ, त्यहाँपछि सुर्लुक्क तल पानीमा डुब्छ कि कहाँ जान्छ होइन घाम चाहिँ, हजुरहरूले देख्न सक्नुहुन्छ। टक्क यस्तो दामी भ्यू देखिरहेछ। यता पनि हेर्न सक्नुहुन्छ है, एकदमै राम्रो छ। फोटो चाहिँ एकदम बबाल आइरहेछ, तर खिच्ने मान्छे छैन क्या। फोटो चाहिँ बबाल आएको छ नि होइन, फोटो आएर के गर्नु। म चाहिँ यहाँ हेर्नु है कसरी मैले फोटो भिडियो खिचिरहेको छु भने चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यी दुईवटा ढुङ्गा राख्यो, दुईवटा ढुङ्गाको बिचमा मोबाइल राख्यो, अनि त्यहाँपछि चाहिँ खिच्ने गरिरहेको छु मैले। त्यही नै हो, अब म आफू नि घुम्छु, हजुरहरूलाई पनि देखाउँछु मैले देखेको दृश्य चाहिँ एकदमै। अब भिडियो कस्तो क्वालिटी आएको छ के छ मलाई केही थाहा भएन होइन, तर त्यस्तो राम्रो आउँदैन मेरो पनि। अब त्यस्तो हाइफाई मोबाइल चाहिँ होइन, त्यही भएर है जस्तो आउँछ त्यस्तै हेर्नु होला। अब सकभर म चाहिँ राम्रो क्वालिटीको दिने कोसिस गर्दछु होइन। त्यही नै हो आजको यही मन्सराको हजुरहरूलाई चाहिँ भिडियो र भ्यू देखाएर म पनि अब बिदा हुन चाहन्छु। एपी भ्लगमा चाहिँ नयाँ हुने साथीहरूलाई चाहिँ म सब्सक्राइब गरेर सपोर्ट र माया देखाउन अनुरोध गर्न चाहन्छु। त्यही नै हो, मान्छेहरू आउने जाने भइरहेकै छ। अब म हजुरलाई प्लेन पनि देखाउँछु। अब ट्वाक्क कहिले हो यसरी प्लेन चढेर सर नेपाल फर्किने है, त्यो दिन पनि चाँडै आओस् भन्छु है। त्यो आएपछि नेपालको पनि दामी दामी भ्लग र भिडियो हेर्नै पर्ने हुन्छ। त्यसैले आजलाई चाहिँ यति भन्दै म बाई बाई भन्न चाहन्छु। See you in next vlog. फेरि नयाँ टुर अथवा नयाँ प्लेस भिजिट गरेको भिडियो चाहिँ आउने नै छ। सबैजनालाई see you in next vlog भनेर आजलाई बाई भन्छु। हस्त, नमस्ते, सी you, by.